Hello and namaste, welcome back to my new channel Bray Entertainment. तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट, तपाईँको साथमा म छु सुजन तामाङ। आज नेपाल अधिराज्यभरि हरेक नेवार वासीहरूले मनाउने गाई जात्रा कार्यक्रम विशेष म तपाईँहरूलाई देखाउनेछु। यदि पहिलोचोटि यो च्यानलमा तपाईँ जोडिनु भएको छ भने कृपया तल दिएको बेल आइकन बटनमा तपाईँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि तपाईँले बजाइदिनु होला। अनि यस भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, हामी तपाईँलाई फटाफट आजको यस कार्यक्रम अनि श्रृङ्खला देखाउनेछौँ। Let's go.
गाई जात्रा पर्व मनाउने चलन छ। घरका दुईजना सदस्य अथवा बच्चालाई गाईको आकारमा स्वरूप जस्तै बनाउन महिलाहरू व्यस्त देखिन्थे भने अर्का दुईजनालाई जोगी जस्तै भेषमा बदल्न उनीहरू व्यस्त थिए। गाई र जोगीलाई विभिन्न प्रकारका श्रृङ्गारले सजाउन व्यस्त उनीहरू कुन बच्चालाई राम्रो गाईको आकार बनाउन सकिन्छ अनि जोगीको जस्तो भेषमा उतार्न सकिन्छ भन्ने प्रतिस्पर्धा नै थियो। नेपाल अधिराज्यभरि विभिन्न ठाउँहरूमा हरेक नेवार समुदायहरूले मनाउँदै आएको गाई जात्रा आज काठमाडौँमा पनि धुमधाम रूपमा मनाइरहेको छ। अनि उहाँहरूको विश्वास रहेको छ कि गाईको पुच्छार समय बैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास भए पनि आजभोलि गाई जात्रा निकाल्ने क्रममा साना नानी बाबुहरूलाई गाई जस्तै बनाएर केही समयमा नगर परिक्रमा गराउने गरिन्छ। गाईलाई जात्राका क्रममा एकाध स्थानमा बाहेक मान्छेलाई गाई बनाएर नगर परिक्रमा गराउने प्रचलन बढेको स्थानीयहरू बताउँछन्। त्यस्तै गरी आज काठमाडौँका विभिन्न क्षेत्रहरूमा हरेक बालबालिकाहरूलाई, हरेक घरको सदस्यहरूलाई सिँगार पटार गराई हरेक नगर परिक्रमा गराइरहेको दृश्य हामीले यस भिडियोमा देख्न सकिन्छ। गाई जात्रा नेपालको काठमाडौँमा मात्र नभइकन अधिकांश नेपाल अधिराज्यभरि हरेक नेवारहरूले मनाउँदै आइरहेका छन्। यो जात्रा कसरी मनाउँछ भन्ने सन्दर्भमा नेपाल भौगोलिक रूपमा सानो भए पनि विभिन्न कला, सांस्कृतिक, जात जाति, वेशभूषा, रीतिरिवाज, धर्म, संस्कृति, चालचलन, परम्पराले भरिपूर्ण देश रहे तापनि नेपालमा मनाइने विभिन्न चाडपर्वमध्ये गाई जात्रा पर्वलाई महत्त्वपूर्ण चाडको रूपमा काठमाडौँ उपत्यका सहित देशभरका हरेक नेवार समुदायहरूले पितृको सम्झनामा जनै पूर्णिमाको भोलिपल्ट अर्थात् श्रावण कृष्ण प्रतिपदाको दिन गाई जात्रा मनाउने चलन छ। यदि मलमास तथा पुरुषोत्तम महिना परेको समयमा भने भाद्र कृष्ण प्रतिपदाको दिन मनाउने चलन छ। गाई जात्रा पर्वलाई सापरु पर्व पनि भनिन्छ। सा भन्नाले नेपाल भाषामा गाई भन्ने बुझिन्छ भने पारु भन्नाले प्रतिपदा भनिन्छ। त्यसैले यो पर्वलाई नेवारी भाषामा सापरु पनि भनिएको हो। नेवार समुदायले मनाउने सापरु मौलिक पर्व हो। जुन घरका सदस्यको मृत्यु भएको छ त्यस घरका आफन्तहरूले दिवंगत आत्माको सम्झना गर्नुका साथै शान्तिको कामना गर्दै गाई जात्रा निकाल्ने प्रचलन छ। हिन्दू धर्म गरुड पुराणमा उल्लेख भए अनुसार यमलोकको ढोका वर्षभरि बन्द रहने र पृथ्वी लोकमा गाई जात्रा निकालिसकेपछि यमलोकको ढोका खुल्ने हुनाले मृत आत्मा यमलोक प्रवेश गरेर मुक्ति पाउने विश्वास रहेको छ। गाईलाई नगर परिक्रमा गर्नाले देशभरि मृत्यु भएका आत्माहरूले गाईको पुच्छार समय बैतरणी पार गर्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। मृतकका आफन्तको सम्झनामा गाई जात्रामा सहभागी हुन आउनेहरूले श्रद्धालुलाई दुध, दही, चिउरा, रोटी, फलफुल, अन्न र द्रव्यदान गर्ने चलन छ। गाई जात्राको सुरुवात कसले गर्यो र कहाँबाट भयो, कसरी गर्यो भन्ने अवस्थामा यस सन्दर्भमा मध्ययुगका तत्कालीन राजा प्रताप मल्लका छोरा चक्रवर्धीन्द्रको निधन भएपछि बिराल भएकी आफ्नी रानीलाई अरूले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने कुरा रानीलाई देखाउन जनताहरूलाई जुन घरमा सदस्यको मृत्यु हुन्छ त्यस घर परिवारका अन्य सदस्यहरूले मृतकका नाममा गाई जात्रा निकाल्ने सहर परिक्रमा गराउन आदेश दिएका थिए। जसस्वरूप उपत्यकाका जनताहरूले मृतकको नाममा गाई जात्रा निकाले पनि रानीको मन शान्त नभएका कारण गाई जात्रामा राजा प्रतापको आदेशअनुसार नै छोरा मरेको भए जोगीको भेषमा प्रत्येक घरबाट झाँकी निकालेर नगर परिक्रमा गराउने र छोरी मरेको भए गाईको भेषमा नगर परिक्रमा गराउने अनि विभिन्न किसिमका बाजागाजा बजाउने, झाँकी निकाल्ने र गाई जात्रामा सहभागी भएका सबैजना राजाको दरबार हुँदै घुम्नुपर्ने व्यवस्था बनाएको थियो। मृतकका आफन्तले राजाको दरबारको बाटो हुँदै जात्रामा सहभागीहरूले नगर परिक्रमा गरिसकेपछि सहरका अन्य जनताका छोराछोरीको पनि मृत्यु हुने रहेछ, मेरो छोराको मात्रै मृत्यु भएको रहेछ भनेर रानी चित्त बुझाइछिन्। मान्छेको जीवन अस्थायी छैन, मान्छेको जीवन स्थायी छैन भन्ने कुरा राजा प्रतापले आफ्नो रानीलाई बुझाउनका लागि प्रत्येक वर्ष गाई जात्रा मनाउने घोषणा गरेका थिए। सुरु सुरुमा मृतकको घरबाट गाईलाई नै सिगारेर निकाल्ने प्रचलन थियो भने पछिल्लो समयमा भने गाईको सट्टामा गाईको सुकुन्डो, गाईको मुकुन्डो बनाएर जात्रा निकाल्ने प्रचलनमा आएको छ। गाई जात्रा मार्फत विकृति विसङ्गतिप्रति व्यङ्ग्य पनि हामीले बजारमा पाइरहेका छन्। पछिल्लो समय गाई जात्रा समाजमा भएका विभिन्न खालका विकृति विसङ्गति व्यङ्ग्य गर्ने पर्वका रूपमा समेत चिनिएको छ। सामाजिक, आर्थिक, राजनैतिक लगायतका विभिन्न विषयहरूमा हुँदै आएका विकृति विसङ्गतिप्रति कलाकार, विद्युतीय सञ्चार माध्यम, छापा माध्यम र अनलाइनहरूले गाई जात्रा आउनुभन्दा 4-5 दिन अगाडिबाट नै मनोरञ्जनात्मक तवरबाट समाजमा विद्यमान विषयहरूलाई प्रस्तुत गर्ने गरेका छन्। कलाकार तथा सञ्चार माध्यमहरूले विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरी हास्य व्यङ्ग्य श्रृङ्खला समेत प्रसारण, प्रदर्शन र प्रकाशित गर्दै आएका छन्। गाई जात्राको अवसर पारेर विभिन्न राजनीतिक दलका नेतृत्वकर्ता, कर्मचारीले र समाजमा हुने गरेका विसङ्गति, भ्रष्टाचार, व्यथितिलाई रामायण करुण रसको शैलीमा गीत गाउने, नाट्य शैलीमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रदर्शन, प्रसारण, श्रव्य हास्य मार्फत मनोरञ्जनात्मक रूपमा व्यङ्ग्य गर्ने चलन आएको छ। गाई जात्रामा विशेष गरेर हास्य कलाकारहरूले देश तथा विदेशमा गएर कलाकारिता मार्फत समाजमा भएका नकारात्मक गतिविधिहरूलाई मनोरञ्जनात्मक शैली अपनाएर प्रस्तुति दिने गरेको पनि पाइन्छ। काठमाडौँ उपत्यका बाह्य देशका विभिन्न स्थानहरूमा गाई जात्रा नेवार समुदायहरूले मनाउँदै आएका छन्। तपाईँले देखिसक्नुभयो, आज हामी नेपालको राजधानी काठमाडौँमा छौँ र काठमाडौँ क्षेत्रभित्र रहेका विभिन्न ठाउँहरूमा जस्तै ठमेलको क्षेत्रपाटीदेखि असन इन्द्रचोक हुँदै हनुमान ढोका दरबार स्क्वायर र सञ्जय कोष भवन अगाडिदेखिका क्षेत्र र भित्रका प्रत्येक गल्ली गल्लीको रमाइलो जमघटहरू र आजको यस गाई जात्राको जुन र्यालीहरू अनि जनमासहरू तपाईँहरूको सामु देखाउनलाई म सुजन तामाङ आज यस क्षेत्रमा उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट च्यानल अनि आजको यस श्रृङ्खलामा हरेक रमाइला रोचक विभिन्न अनि नाटक, विभिन्न गीत सङ्गीत, विभिन्न सजी सजावट वेशभूषाले सजिएका अनि व्यक्तिहरूलाई तपाईँले यस भिडियो मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट च्यानल।
राजधानी काठमाडौँको हरेक चोक चोकको दृश्यहरू देखाउने क्रममा अहिले हामी आइपुगेका छौँ।
हजुर दर्शकवृन्द, आजको यस प्रस्तुति कस्तो लाग्यो? गाई जात्रा श्रृङ्खला तपाईँहरूलाई देखाएको छु। अनि हाम्रो यस काठमाडौँ भ्यालीभित्र रहेको क्षेत्रपाटीदेखि बसन्तपुर, असन अनि भोटाहिटी लगायत अनि सञ्जय कोष बिल्डिङ अगाडि रहेका सम्पूर्ण दृश्यहरूलाई कैद गरेर आज मैले तपाईँहरूलाई देखाएको छु। अनि आज यदि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने यस भिडियो कस्तो लाग्यो तपाईँले तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू छोड्नुहोला। र भोलिको दिनमा यस्तै फेरि अर्को रोपाई जात्रा तपाईँहरूको लागि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, तपाईँको दिन शुभ रहोस्।